TV budget.
सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट वृद्धि गरी 1 खर्ब 22 अर्ब 77 करोड पुर्याएको छ। आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट वृद्धि गरी 1 खर्ब 22 अर्ब 77 करोड पुर्याएको बताए। सरकारद्वारा निशुल्क वितरण हुँदै आएका 70 प्रकारका औषधि सबै स्वास्थ्य संस्थामा निरन्तर उपलब्ध हुने र औषधि खरिदका लागि 5 अर्ब 60 करोड विनियोजन गरिएको मन्त्री पौडेलले बताए। त्यस्तै विपन्न नागरिकलाई मुटु रोग, मृगौला रोग, क्यान्सर, पार्किन्सन, अल्जाइमर्स लगायतको उपचार गर्न हाल प्रदान गरिएको अनुदान र 14 वर्ष मुनिका बालबालिका एवं 70 वर्ष माथिका ज्येष्ठ नागरिकको मुटु रोगको निशुल्क उपचार सुविधाका लागि रु 2 अर्ब 50 करोड विनियोजन गरिएको उनले जानकारी दिए। आगामी आर्थिक वर्षभित्र काठमाडौँ उपत्यकाभित्र 300 शैय्याको सुविधा सम्पन्न सरुवा रोग अस्पताल र सबै प्रदेशमा 50 शैय्याको अस्पताल निर्माण गर्न र 1 अर्ब 30 करोड विनियोजन गरिएको छ। सबै जिल्ला अस्पतालमा प्रसुति तथा नवजात शिशु स्याहार सेवा सञ्चालनमा ल्याइने, मातृ स्वास्थ्यमा सुधार ल्याउन हुम्ला, डोल्पा, मुगु, बझाङ लगायतका दुर्गम क्षेत्रका 20 जिल्लामा प्रसुति समय अगाडिको स्वास्थ्य र औषधिको सुविधा सहितको मातृ प्रतीक्षा गृह सञ्चालन गरिने बताइएको छ। विराटनगर, वीरगञ्ज, बुटवल र धनगढीका सरकारी अस्पतालमा निसन्तान दम्पतीका लागि आइविएफ सेवा विस्तार गरिने, यसै वर्षदेखि निर्माण कार्य थालनी गरिएका 397 स्थानीय तहका 5, 10 र 15 शैय्याका आधारभूत अस्पताल 2 वर्षभित्र सम्पन्न गरी सञ्चालनमा ल्याइने र बाँकी स्थानीय तहमा आगामी आर्थिक वर्षभित्र निर्माण कार्य प्रारम्भ गर्नका लागि 6 अर्ब 15 करोड रकम विनियोजन गरिएको अर्थमन्त्री पौडेलले बताए।
आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने नागरिकको मौलिक हक सुनिश्चित गरिनेछ। सरकारद्वारा निशुल्क वितरण हुँदै आएका 70 प्रकारका औषधि सबै स्वास्थ्य संस्थामा निरन्तर उपलब्ध हुने व्यवस्था मिलाइनेछ। औषधिको मूल्य र गुणस्तरको नियमित अनुगमन गरिनेछ। औषधि खरिदको लागि रु 5 अर्ब 60 करोड विनियोजन गरेको छु। विपन्न नागरिकलाई मुटु रोग, मृगौला रोग, cancer, Parkinson, Alzheimer's, spinal injury, head injury तथा सिकल सेल एनिमियाको उपचार गर्न हाल प्रदान गरेको अनुदान र 14 वर्ष मुनिका बालबालिका एवं 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको मुटुरोगको निशुल्क उपचार सुविधालाई निरन्तरता दिएको छु। यसको लागि रु 2 अर्ब 50 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्षभित्र काठमाडौँ उपत्यकामा 300 शैय्याको सुविधा सम्पन्न सरुवा रोग अस्पताल र सबै प्रदेशमा 50 शैय्याको सरुवा रोग अस्पताल निर्माण गर्न रु 1 अर्ब 30 करोड विनियोजन गरेको छु। सबै जिल्ला अस्पतालमा प्रसुति तथा नवजात शिशु स्याहार सेवा सञ्चालनमा ल्याइनेछ। मातृ स्वास्थ्यमा सुधार ल्याउन हुम्ला, डोल्पा, मुगु, बझाङ लगायतका दुर्गम क्षेत्रका 20 जिल्लामा प्रसुति समय अगाडिको स्वास्थ्य जाँच र औषधिको सुविधा सहितको मातृ प्रतीक्षा गृह सञ्चालन गरिनेछ। विराटनगर, वीरगञ्ज, बुटवल र धनगढीका सरकारी अस्पतालमा निसन्तान दम्पतिको लागि आइविएफ सेवा विस्तार गरिनेछ। आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्न यसै वर्षदेखि निर्माण कार्य थालनी गरिएका 397 स्थानीय तहका 5, 10 र 15 शैय्याका आधारभूत अस्पताल 2 वर्षभित्र सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। आवश्यक अस्पताल स्थापना गर्न बाँकी रहेका स्थानीय तहमा आगामी आर्थिक वर्षभित्र निर्माण कार्य प्रारम्भ गरिनेछ। यसका लागि रु 6 अर्ब 15 करोड विनियोजन गरेको छु। स्थानीय स्तरमा सञ्चालन हुने बाल स्वास्थ्य तथा पोषण कार्यक्रमका लागि बजेट व्यवस्था गरेको छु। बालबालिकालाई बीसीजी, पोलियो, डीपीटी, दादुरा, टाइफाइड लगायतका 13 प्रकारका खोप सेवा प्रदान गरी मुलुकलाई आगामी वर्ष पूर्ण खोपयुक्त बनाउन बजेट व्यवस्था गरेको छु। आगामी वर्ष 6,20,000 बालबालिकालाई खोप सेवा उपलब्ध गराइनेछ। अस्पताल तथा स्वास्थ्य चौकीको विस्तारका साथै टेलिमेडिसिन, घुम्ती स्वास्थ्य सेवा, निशुल्क गर्भवती जाँच सेवा, प्रसुति सेवा, खोप सेवा, समुदायमा आधारित पुनर्स्थापना तथा प्रशामक सेवा मार्फत स्वास्थ्य सेवामा आम नागरिकको पहुँच स्थापित गरिनेछ। मुलुकभरका 52,000 महिला स्वास्थ्य सेविकालाई प्रदान गरिँदै आएको यातायात खर्चमा 100% वृद्धि गरी रु 12,000 पुर्याएको छु। आगामी 2 वर्षभित्र सबै स्थानीय तहलाई क्षयरोग मुक्त घोषणा गरिनेछ। मलेरिया, क्षयरोग, एड्स तथा यौन र कुष्ठरोग नियन्त्रणका कार्यक्रमका लागि रु 1 अर्ब 46 करोड बजेट व्यवस्था गरेको छु। परिवर्तित जीवनशैली, खानपान र वातावरणीय प्रदूषणको कारण बढ्दै गएको उच्च रक्तचाप, मधुमेह, मुटु तथा मृगौला रोग र क्यान्सर लगायतका नसर्ने रोगको निदान र उपचारका लागि दक्ष चिकित्सक र आधुनिक उपकरणसहित विशिष्टीकृत अस्पतालको स्थापना, स्तरोन्नति र विस्तार गर्ने व्यवस्था मिलाएको छु। 40 वर्षमाथिका नागरिकको रक्तचाप, पिसाब तथा रगतमा ग्लुकोज जाँच, स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सरको वर्षमा एकपटक निशुल्क परीक्षण गर्ने व्यवस्था मिलाएको छु। आगामी वर्ष 3 प्रदेशका 9 जिल्लामा पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप कार्यक्रम सञ्चालन गरिनेछ। सबै मेडिकल कलेज, स्वास्थ्य विज्ञान प्रतिष्ठान र केन्द्रीय अस्पतालले कम्तीमा एउटा सरकारी अस्पतालमा नियमित रूपमा विशेषज्ञ सेवा सहितको सेटेलाइट क्लिनिक सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाइनेछ। 50 शय्याभन्दा बढी क्षमताका स्वास्थ्य संस्थाले महिनाको एकपटक आफ्नो सेवा क्षेत्रभित्र अनिवार्य रूपमा घुम्ती क्लिनिक सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाइनेछ। 200 शय्याभन्दा बढी क्षमताका सामुदायिक एवं निजी अस्पतालमा मानसिक रोग उपचारको लागि न्यूनतम 10 शय्या छुट्याउनु पर्ने व्यवस्था गरिनेछ। 50 शय्याभन्दा बढी क्षमता भएका अस्पतालमा ज्येष्ठ नागरिक उपचार कक्ष निर्माण गरिनेछ। जटिल तथा घातक प्राकृतिक रोगको उपचारका लागि विदेश जानुपर्ने बाध्यताको अन्त्य गरी स्वदेशमा नै अन्तर्राष्ट्रिय स्तरको सेवा सुनिश्चित गर्न त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत काठमाडौँको किर्तिपुरमा nephrology, urology, neurology, neurosurgery, spinal surgery, cardiology, cardio surgery, pulmonology, gastroenterology र ग्यास्ट्रो सर्जरी लगायत रोगको विशिष्टीकृत उपचार सेवा, डायग्नोस्टिक सेन्टर र अध्ययन अध्यापन तथा अनुसन्धानका लागि 1500 शय्याको अत्याधुनिक सुपर स्पेसलिटी केन्द्रको निर्माण कार्य सुरु गरी आगामी 3 वर्षभित्र सञ्चालनमा ल्याउन बजेटको व्यवस्था गरेको छु। क्यान्सर रोगको अध्ययन अनुसन्धान र उपचार गर्न राष्ट्रिय क्यान्सर रोग अध्ययन संस्थान स्थापना गरी भक्तपुर क्यान्सर अस्पताल, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल र सुशील कोइराला प्रखर क्यान्सर अस्पताललाई यस अध्ययन संस्थान मातहत सञ्चालन गरिनेछ। मनमोहन कार्डियोभास्कुलर तथा ट्रान्सप्लान्ट केन्द्र, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, बीपी कोइराला क्यान्सर अस्पताल, जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्र, सुशील कोइराला प्रखर अस्पताल, रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको पूर्वाधार निर्माण गर्न रु 1 अर्ब 28 करोड विनियोजन गरेको छु। कान्ति बाल अस्पतालको आइसियु वार्ड लगायत पूर्वाधार निर्माण गर्न रु 34 करोड छुट्याएको छु। शहीद गङ्गालाल मुटुरोग अस्पतालको सेवा विस्तार गरी बाल मुटुरोग युनिट सञ्चालन एवं अपरेसन थिएटर स्तरोन्नति गर्न रु 58 करोड विनियोजन गरेको छु। वीर अस्पतालको विस्तारित सेवा सञ्चालन गर्न भक्तपुरको दुवाकोटमा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक सुविधा सम्पन्न वीर अस्पतालको विस्तारित सेवा सञ्चालन गर्न भक्तपुरको दुवाकोटमा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निर्माण गरिनेछ। 3 वर्षभित्र निर्माण सम्पन्न गरी सेवा सञ्चालन गर्ने लक्ष्यका साथ आगामी आर्थिक वर्षमा विस्तृत परियोजना प्रतिवेदन लगायत पूर्व तयारी कार्य सम्पन्न गरिनेछ। भौतिक पूर्वाधार, उपकरण र दक्ष जनशक्ति व्यवस्थापन एकसाथ पूरा गरी अस्पताल सञ्चालनमा ल्याइनेछ। यसलाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरी छुट्टै आयोजना कार्यालय मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। काठमाडौँको जडीबुटीदेखि अस्पताल निर्माणस्थल मनोहरा नदी निर्माणस्थलसम्म मनोहरा नदीको दुवै किनारामा 4-4 लेनको करिडोर सडक निर्माण गरिनेछ। आगामी आर्थिक वर्ष ढल्केबर, बर्दघाट र लम्कीमा ट्रमा सेन्टर स्थापना गर्न बजेट व्यवस्था गरेको छु। धादिङको बेलकुमा ट्रमा सेन्टर स्थापनाको सम्भाव्यता अध्ययन पूरा गरिनेछ। रोग निदानका लागि विदेशमा नमुना परीक्षण गर्न पठाउनु पर्ने बाध्यतालाई अन्त्य गर्न पूर्वाधार विकास र आवश्यक उपकरणको व्यवस्था गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई सेन्टर अफ एक्सिलेन्सको रूपमा स्तरोन्नति गरिनेछ। प्रादेशिक प्रयोगशालालाई रिफरल प्रयोगशालामा स्तरोन्नति गर्न बजेट व्यवस्था गरेको छु। सामुदायिक तथा निजी स्वास्थ्य संस्थाबाट प्रदान गरिने रेडियोलोजी तथा इमेजिङ सेवाको मापदण्ड निर्धारण र नियमन गर्न छुट्टै संयन्त्र स्थापना गरिनेछ। निरोगी नेपाल अभियानलाई प्रभावकारी बनाउन स्वच्छ विचार, स्वस्थ खाना र नियमित व्यायाम गर्न नागरिक जागरण कार्यक्रम सञ्चालन गरिनेछ। आयुर्वेद, प्राकृतिक चिकित्सा तथा अन्य वैकल्पिक चिकित्सा पद्धतिलाई प्रवर्धन गरिनेछ। सबै प्रदेशमा आयुर्वेदिक अस्पताल र प्राकृतिक चिकित्सालय स्थापना गरिनेछ। आगामी आर्थिक वर्षभित्र सबै स्थानीय तहमा स्वास्थ्य बीमा कार्यक्रम विस्तार गरी न्यूनतम 50% परिवारलाई बीमाको दायरामा ल्याइनेछ। स्वास्थ्य बीमा बोर्डको संस्थागत क्षमता अभिवृद्धि गरिनेछ। बीमा कार्यक्रमको दिगोपनको लागि वैकल्पिक वित्तीय स्रोतको व्यवस्था गरिनेछ। स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न रु 7 अर्ब 50 करोड विनियोजन गरेको छु। स्वास्थ्य विज्ञान प्रतिष्ठान आयोग तथा अनुसन्धान केन्द्रको भूमिकालाई प्रभावकारी बनाउन एकीकृत कानुन तर्जुमा गरिनेछ।
नयाँ स्थापना हुने तथा स्तरोन्नति भएका अस्पताल एवं स्वास्थ्य संस्थाको लागि आवश्यक दरबन्दी थप गरिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट वृद्धि गरी रु 1 खर्ब 22 अर्ब 77 करोड पुर्याएको छु।
स्थानीय तहमा सञ्चालन हुने बाल स्वास्थ्य तथा पोषण कार्यक्रमका लागि बजेट व्यवस्था गरिएको छ। बालबालिकालाई बीसीजी, पोलियो, डीपीटी, दादुरा, टाइफाइड लगायतका 13 प्रकारका खोप सेवा प्रदान गरी मुलुकलाई आगामी वर्ष पूर्ण खोपयुक्त बनाउन बजेट व्यवस्था गरिएको उनले जानकारी दिए। आगामी वर्ष 6,20,000 बालबालिकालाई खोप सेवा उपलब्ध गराइने उनको भनाइ छ। मुलुकभरका 52,000 महिला स्वास्थ्य स्वयंसेविकालाई प्रदान गरिँदै आएको यातायात खर्चमा 7% वृद्धि गरी 12,000 पुर्याएको छ भने आगामी 2 वर्षभित्र सबै स्थानीय तहलाई क्षयरोग मुक्त घोषणा गरिने भएको छ। 40 वर्ष माथिका नागरिकका रक्तचाप, पिसाब तथा रगतमा ग्लुकोज जाँच, स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सरको वर्षमा एकपटक निशुल्क परीक्षण गर्ने व्यवस्था मिलाइएको, 3 प्रदेशको 9 जिल्लामा पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप कार्यक्रम सञ्चालन गरिने, साथै 50 शैय्याभन्दा बढी क्षमताका स्वास्थ्य संस्थाले महिनाको एकपटक आफ्नो सेवा क्षेत्रभित्र अनिवार्य रूपमा घुम्ती क्लिनिक सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाइने अर्थमन्त्री विष्णु पौडेलले बताए।
BTV budget.